कोनिचिवा मिनासान, लेसन 34 को रेन्सियो बी। यसमा हामीले सिक्नुपर्ने ग्रामरको प्याटर्नहरूलाई सुरुमा हेरौँ। हजुरहरूलाई घरमै बसेर यान 4 को तयारी गर्न छ, रेन्सियो बीमा कन्फ्युजन छ भनेदेखि तपाईँहरूले मेरो आइडीलाई सब्सक्राइब गर्न र कमेन्ट गर्न, लाइक गर्न नबिर्सनुहोला। यसमा हामीले सिक्नुपर्ने एउटा ग्रामर छ तोरिनी, जसको अर्थ छ जस्तै गरी भन्ने हुन्छ। कसैले भनेको देखेको लेखेको अनुसार चाहिँ यस्तै गरेर गर न भन्नुपर्दाखेरि जस्तै गरेर गर्ने, कपी गर्ने खालको अर्थ यसले दिन्छ। यसको चाहिँ भबको ताफम प्लस तोरिनी गर्नुपर्ने हुन्छ भने नाउन छ भनेदेखि नो प्लस तोरिनी गर्नुपर्ने हुन्छ। नाउन आएमा नो राख्ने, भब आएमा ताफम राख्ने। आफूले बोल्दाखेरि पनि त्यसरी नै बोल्ने र हामीले रेन्सियो बी गर्दा पनि त्यस्तै गर्ने। आतोदेको अर्थ हुन्छ पछि, एउटा काम सकेपछि अर्को काम हुने भन्ने अर्थ दिन्छ। यसको पनि रुल्स एउटै छ, भबसँग ताफम राख्ने र नाउनसँग नो फर्म राख्ने, नो राख्ने। अर्को हामीले नानी नानी ते फर्म प्लस नाइदे भन्ने प्याटर्नको पनि सिक्छौँ। सुरु गरिहालौँ इचिबानको। साक्की खाइता तोरिनी खान्जी ओ खाइते कुदासाई। साक्की खाइता तोरिनी खान्जी ओ खाइते कुदासाई। अघि लेखेको जस्तै गरी खान्जी लेख्नुहोस्। हाम्रो क्लासमा पनि जस्तै गरेर यस्तै गरेर लेख्नुहोस् भनेर हामीले भनिरहेको हुन्छ नि त, त्यही भन्न खोजेको छ यसले। वातासीगा यात्ता तोरिनी यात्ते कुदासाई। वातासीगा यात्ता तोरिनी यात्ते कुदासाई। मैले गरेको जस्तै गरी गर्नुहोस्। यो कक्षा कोठामा टिचरले पनि सेन्सेले पनि प्रयोग गरिराख्नुहुन्छ होला यो सेन्टेन्स। वातासीगा यात्ता तोरिनी यात्ते कुदासाई भनेर। सेन्सेइगा इत्ता तोरिनी चुकुए ओ नाराबे मास्ता। सेन्सेइगा इत्ता तोरिनी चुकुए ओ नाराबे मास्ता। शिक्षकले भने जस्तै गरी, चुकुए भनेको डेस्क है, हरू चाहिँ नाराबे मास्ता भनेको चाहिँ मिलाए। इमा किता तोरिनी खाइते कुदासाई। इमा किता तोरिनी खाइते कुदासाई। अहिले जस्तो सुन्नुभएको छ त्यो सुनेको जस्तै गरेर चाहिँ लेख्नुहोस्। रेउरी बानगुमी दे मिता तोरिनी चुकुरिमास्ता। रेउरी बानगुमी दे मिता तोरिनी चुकुरिमास्ता। कुकिङ प्रोग्राम, बानगुमी भनेको चाहिँ प्रोग्राम है। अब टिभीमा मोबाइलमा कता हेऱ्यो, अब खानाको भिडियो अथवा प्रोग्राम हेरेर हेरे जस्तै गरेर चाहिँ चुकुरिमास्ता बनाएँ। कुनै कुनै खानाहरू हामीलाई पकाउन मन लाग्यो, आफूलाई खान मन लाग्यो, पकाउन आएन भने चाहिँ हामीले भिडियो हेर्छौँ नि त, प्रोग्राम, त्यही भनेको छ। हा इस्या नि ओसिएते मोरात्ता तोरी नि हा ओ मिगाइते इमास। हा इस्या भन्ने दाँतको डक्टर, हा इस्या नि ओसिएते मोरात्ता, दाँतको डक्टरले भने जस्तै गरेर हा ओ मिगाइते इमास, दाँत चाहिँ माझ्दैछु। जुनो तोरिनी खामी ओ ओत्ते कुदासाई। जुनो तोरिनी खामी ओ ओत्ते कुदासाई। डायग्राम जस्तै गरी कागज मोड्नुहोस्। यो बुकमा चाहिँ पिक्चर हेर्नु चाहिँ त्यसबाट अलि स्पष्ट हुन्छ। सेन्नो तोरिनी खामी ओ कित्ते कुदासाई। सेन्नो तोरिनी खामी ओ कित्ते कुदासाई। रेखा जस्तै गरेर पेपर काट्नुहोस्। याजिरुसी नो तोरिनी इत्ते कुदासाई। याजिरुसी नो तोरिनी इत्ते कुदासाई। एरो जस्तै गरेर जानुहोस्। सेचुमेस्यो नो तोरिनी खागु कुमी तातेते कुदासाई। सेचुमेस्यो नो तोरिनी खागु ओ कुमी तातेते कुदासाई। निर्देशिका सिचुमे, हामीले कुनै पनि प्रोडक्टहरू किन्यो भने त्यहाँ कसरी गर्ने भन्ने इन्स्ट्रक्सन दिएको हुन्छ नि त, त्यो इन्स्ट्रक्सन भनेको चाहिँ सेचुमेस्यो। त्यस्तै गरेर चाहिँ फर्निचर अथवा उपकरण, खागु भनेको चाहिँ सामान अथवा उपकरण फर्निचर चाहिँ जोड्नुहोस्। सेचुमेइगा ओवात्ता आतोदे सिचुमोन सिते कुदासाई। सेचुमेइगा ओवात्ता आतोदे सिचुमोन सिते कुदासाई। व्याख्या सकिएपछि प्रश्न सोध्नुहोस्। अनि एउटा कुरा है, हाम्रो यहाँ नाउन आएको बेलामा चाहिँ नो लागेको छ तोरिनीको अगाडि, हैन? अनि त्यसपछि अगाडि हामीले अघि अनि भब यहाँ मोरात्ता तोरिनी छ, भबको चाहिँ ताफम छ, यी मिता छ, अनि यहाँ मोरात्ता छ तोरनीको अगाडि, अनि नाउन आउँदाखेरि चाहिँ नो लगाएको छ। यो ख्याल गर्नुहोस् है, जान्नुपर्ने हुन्छ आफूले बोलीचालीको भाषामा पनि। आतारासी नो खात्ता आतोदे नाकुसिता तोकेइगा मिचुखारिमास्ता। आतारासी नो खात्ता आतोदे नाकुसिता तोकेइगा मिचुखारिमास्ता। नयाँ किनेपछि चाहिँ हराएको घडी भेटियो। कोन्सातो नो आतोदे स्योकुजी ओ सिमास्यो। कोन्सातो नो आतोदे स्योकुजी ओ सिमास्यो। कन्सर्ट पछि चाहिँ खाना खाऔँ।
जोगिङ्गु नो आतो दे स्यावा ओ आबिमास। जोगिङ्गु नो आतो दे स्यावा ओ आबिमास। जगिङ गरिसकेपछि चाहिँ नुहाउँछु। योन बानको चाहिँ प्रश्न बुकमा हेर्नु है। इचु साक्का नो रेन्सियो ओसिमासका, कहिले चाहिँ साक्का फुटबलको चाहिँ अभ्यास गर्नुहुन्छ? दोयोबी सिगोतोगा ओवात्ता आतो दे रेन्सियो ओसिमास। दोयोबी सिगोतोगा ओवात्ता आतो दे रेन्सियो ओसिमास। शनिबारको काम सकिएपछि अभ्यास गर्छु। आतोदेले के भन्यो त, केही काम सकिएपछि चाहिँ यस्तो गर्छु भन्नुपर्दा प्रयोग गरिन्छ। अनि यहाँ चाहिँ ओवात्ता छ नि त, यो ओवारिमासको ओवात्ता भबको ताफम। अर्को निबानमा सुगु स्योकुजी ओ सिमासका, तुरुन्तै खाना खानुहुन्छ। इए ओफुरोनी हाइत्ता आतो दे स्योकुजी ओ सिमास। इए ओफुरोनी हाइत्ता आतो दे स्योकुजी ओ सिमास। हामी कहीँ बाहिर गएर थाकेर आएको छौँ भने खाना खाने भर्खरै भनेर कसैले सोध्यो भने अह पहिला नुहाउँछु अनि खान्छौँ भन्छ नि त, त्यस्तो बेलामा इए ओफुरोनी हाइत्ता आतो दे स्योकुजी ओ सिमास भन्यो। अनि सानबानमा इचु तावापोन सान्नी आइमासका, कहिले तावापोनजीलाई भेट्नुहुन्छ? कौगिनो आतो दे आइमास। कौगिनो आतो दे आइमास। लेक्चर पछि चाहिँ भेट्छु, मिटिङ पछि भेट्छु। के अरे हामीले कुनै पनि काम आफूले एकचोटि एउटा काम गरेपछि चाहिँ अब अर्को काम गर्छु भन्न पर्दाखेरि आतो दे प्रयोग गर्ने रहेछ। अनि कौगी भनेको लेक्चर, खाइगी भनेको मिटिङ, कौगी भनेको चाहिँ लेक्चर है। अनि यसमा चाहिँ नो लागेको छ है, नाउन हो, कौगी भनेको लेक्चर नाउन हो, त्यसैले चाहिँ नो लागेको छ, यो ख्याल गर्नु होला। गोबानमा योन बानमा सुगु देखाके मासका, तुरुन्तै निस्कनुहुन्छ। इए हिरोगुहान नो आतो दे देखाके मास। इए हिरोगुहान नो आतो दे देखाके मास। अह दिउँसोको खाना खाएपछि चाहिँ निस्कन्छु। गोबानमा हेर्नुहोस्, खाजा हो मोत्ते देखाके मास। खासा हो मोतानाई दिएको देखाके मास। यहाँ चाहिँ पिक्चर दिएको छ, एउटा चाहिँ गर्छु एउटा चाहिँ गर्दिनँ भन्ने खालको बेलामा यो प्रयोग गर्ने। खासा हो मोत्ते देखाके मास, छाता लिएर निस्कन्छु। खासा हो मोतानाइदे देखाके मास, छाता नलिएर निस्कन्छु। खासा हो सासिते आरुकी मास, छाता ओढेर हिँड्छु। खासा हो सासा नाइदे आरुकी मास, छाता नओढी हिँड्छु। खासा हो सासिते आरुकी मास, छाता ओढेर हिँड्छु। खासा हो सासा नाइदे आरुकी मास, छाता नओढेर हिँड्छु। सोसु चुकेते ताबेमास। सोसु हो चुके नाइते ताबेमास। सोसु हो चुकेते ताबेमास। सोसु हो चुके नाइदे ताबेमास। सस चाहिँ लगाएर खान्छु, सस चाहिँ नलगाएर खान्छु। अब एउटा यहाँ के जान्नु पर्यो भन्दाखेरि हामीले पोजिटिभमा चाहिँ यहाँ दे लगाएको छैनौँ, अनि नेगेटिभ बनाउँदाखेरि चाहिँ यहाँ दे लगाउनु पर्छ, बिर्सिनु भएन है यो पनि है। जस्तै खासा हो मोत्ते देखाके मास, छाता लिएर निस्कन्छु भन्दा यहाँ दे से लगाउनु परेन पोजिटिभमा। अब नेगेटिभमा चाहिँ मोता नाइ दे, दे लागेको छ, यहाँ पनि सासा नाइ दे, यहाँ पनि चुके नाइ दे, यसरी नाइ फर्मको पछाडि दे लगाउन नबिर्सनु होला। सातौ ओ इरेते नमिमास। सातौ ओ इरेते नमिमास, चिनी हालेर पिउँछु। सातौ ओ इरेनाइदे नमिमास। सातौ ए ओ इरेनाइदे नमिमास, चिनी नहालेर पिउँछु। यो सातौ सान भन्यो भने चाहिँ मान्छेको नाम, सातौ भन्यो भने चाहिँ चिनी है, नझुकिनु होला। इयाकोन ओ चुकेते नेमास। इयाकोन ओ चुकेते नेमास, एसी लगाएर सोध्छु। इयाकोन ओ चुके नाइदे नेमास। इयाकोन ओ चुके नाइदे नेमास, एसी नलगाएरै सुत्छु। अर्को हेरौँ। साइकिन वा बासुनी नोरानाइदे एकिमादे आरुइते इमास। साइकिन वा बासुनी नोरानाइदे एकिमादे आरुइते इमास। आजकल चाहिँ बस नचढी स्टेसनसम्म हिँड्ने गर्छु। अब आजकल मान्छेहरू चाहिँ अलिकति हेल्थलाई अलिकति प्रायोरिटी दिएर धेरै बसमा होइन कारमा यसरी हिँड्दाखेरि चाहिँ अलिकति एक्सर्साइज पुगेन भनेर हिँड्ने बानी बसाल्छ नि त, त्यही भएर चाहिँ आजकल बस नचढेर स्टेसनसम्म चाहिँ आफै हिँड्छु भन्नुपर्दाखेरि के भन्नुपर्दो रहेछ त? साइकिन वा बासुनी नोरानाइदे एकिमादे आरुइते इमास। केकी वा खावा नाइदे जिबुन्दे चुकुत्ते इमास। केकी वा खावा नाइदे जिबुन्दे चुकुत्ते इमास, केक नकिनेर आफैले बनाउने गर्छु। फुरुई होन वा सुते नाइदे फुरी माक्केतो दे उरेमास। फुरुई होन वा सुते नाइदे फुरी माक्केतो दे उरेमास। पुरानो किताबहरू चाहिँ नफालिकन फ्री मार्केटमा लगेर बेच्छु। 昨日は出かけないでうちでゆっくり休みました。昨日は出かけないでうちでゆっくり休みました。हिजो बाहिर ननिस्की घरमा आनन्दले आराम गरेँ। यो चाहिँ हामीले शनिबारको दिनमा आराम बिदाको दिनमा यो भन्न सकिन्छ नि त आफ्नो साथीहरूलाई। सो आजको लागि चाहिँ यति नै। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। ありがとうございました。